हेलो साथीहरू, सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। नेपाल प्रहरीमा थप हुन गइरहेका नयाँ पदहरूको नयाँ दर्जाको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। नेपाल प्रहरीमा सिपाहीमा अथवा जवानमा भर्ती भइसकेपछि, जागिर खाइसकेपछि डाइरेक्ट चाहिँ हवलदार हुनको लागि 16 वर्ष लाग्ने, 12-13 वर्ष लाग्ने, एउटा पेन्सन नै निस्कने समय हुँदासम्म पनि हवलदार नहुने र हवलदार भइसकेपछि पूर्ण असैमा बढुवा हुनको लागि चाहिँ धेरै समय लाग्ने भएको कारणले गर्दा चाहिँ नेपाल प्रहरीमा विभिन्न दर्जाहरू नयाँ थप गरिएको छ। ती दर्जाको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु। अवश्य पनि यो नेपाल प्रहरीमा भर्ती हुन चाहने साथीहरूको लागि पनि पछाडि गएर आफ्नो फ्युचरको लागि अवश्य पनि राम्रो हुनेछ। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्दै भिडियो सुरु गर्नेछु। सर्वप्रथम तपाईहरुलाई थाहा छ कि छैन, नेपाल प्रहरीमा एउटा परिचर भनेर एउटा भर्ना पनि खुल्ने गर्छ, जुन चाहिँ एउटा फलोवर्स, नेपाली सेनामा चाहिँ फलोवर्स भनेर खुल्छ भने नेपाल प्रहरीमा चाहिँ परिचर भनेर खुल्ने गर्छ। परिचर भनेको जवानभन्दा तल्लो लेभल, जस्तै कपाल काट्ने, कपडा सिलाउने, खाना पकाउने, सम्पूर्ण यो विभिन्न प्राविधिक भनौँ विभिन्न ट्रेडका जुन चाहिँ जवानभन्दा पनि तल लेभलको हुन्छ, उनीहरूको जति वर्ष जागिर खाए तापनि एउटा पद बढ्ने भन्ने हुन्थेन। 16 वर्ष खाए पनि, 20 वर्ष जागिर खाए तापनि उनीहरूको चाहिँ पद उही नै रहन्थ्यो भने अब नयाँ यो नेपाल प्रहरीले एउटा के तयारी गरेको छ भन्दा परिचरमा पनि विभिन्न दर्जाहरू गराउने र गराइसकेपछि चाहिँ धेरै वर्ष जागिर खाएको व्यक्तिले चाहिँ लगभग एउटा असैको जति सेलरी चाहिँ खान पाउने व्यवस्था गरेर चाहिँ माथि पेश गरेको छ। अवश्य पनि बुझ्नुभयो होला, एउटा परिचरको बारेमा पनि नयाँ फेरबदलको लागि पेश गरिएको छ, जुन चाहिँ एउटा असै लेभलको सम्म सेलरी तलब खान पाउने व्यवस्था गरेर पेश गरेको छ भने अर्को एक नम्बरमा रहेको सहायक हवलदार भनेर एक नम्बरमा रहेको छ।
हाम्रो।
यो पद चाहिँ नयाँ थप गर्नको लागि तयार गरेर माथि पेश गरिसकेको छ। जति पनि अहिले म तपाईहरुलाई दर्जाहरू थपको लागि बताउनेछु, यो सम्पूर्ण दर्जाहरू चाहिँ माथि पेश गरेर कानुन मन्त्रालयबाट पनि पास भइसकेर अब अर्थ मन्त्रालयमा पठाइएको छ। अब अर्थ मन्त्रालयले ओके पास गरिसकेपछि चाहिँ यो दर्जा लागू हुनेछ, किनभने यो दर्जा थप गरिएसँगै यसको लागि तलबहरू पनि वृद्धि गर्नुपर्नेछ। आर्थिक पनि थोरै देशलाई अलिकति भार पर्न सक्छ। यी दर्जाहरूको लागि सेलेरी पनि तयारी गर्नुपर्छ। यति भन्दा भन्दै फेरि एक नम्बरमा मैले भनिहालेँ सहायक हवलदार। यो भनेको तपाईँ जवानपछि डाइरेक्ट हवलदार हुने पहिलाको नीति नियम थियो भने अब चाहिँ जवानपछि पहिला सहायक हवलदार हुने र सहायक हवलदार भइसकेपछि बल्ल हवलदारमा दर्जा बढुवा हुने भनेर एउटा सहायक हवलदार बिचमा एउटा पद राखिएको छ। पद राखेर चाहिँ माथि पेश गरिएको छ। सहायक हवलदार बाट सिपाही जवानबाट चाहिँ हवलदार पुग्नको लागि लाग्ने समस्यालाई हटाउनको लागि चाहिँ तपाईँको जवानबाट हवलदारभन्दा अगाडि बिचमा चाहिँ एउटा सहायक हवलदार हुनेछ, जहाँसँगै तपाईँको पद पनि बढ्ने भयो जवानबाट, अनि तपाईँको सेलेरी पनि बढ्ने भयो र यसरी चाहिँ एउटा हौसला पनि अवश्य पनि बढ्नेछ जुन जागिर खानको लागि भने।
16 वर्ष 16 वर्ष।
अर्को नम्बरमा एउटा वरिष्ठ हवलदार भन्ने नयाँ पद सिर्जना गरिएको छ। यो वरिष्ठ हवलदार भनेको चाहिँ एउटा हवलदार साहब चाहिँ हवलदार पछिको माथिल्लो सिनियर दर्जा बढुवा हुने दर्जा भनेको चाहिँ डाइरेक्ट असै रहेको थियो भने अब तपाईँको हवलदार व्यक्ति असै हुनको लागि पनि सेम वही प्रोसेस धेरै वर्ष लाग्ने पर्ने, त्यो वर्षसम्म चाहिँ हवलदारकै तलब खानुपर्ने भएको समस्याले गर्दा चाहिँ हवलदार पछि चाहिँ अब वरिष्ठ हवलदार नयाँ पद सिर्जना गरेको छ। अब वरिष्ठ हवलदार भनेको चाहिँ तपाईँको हवलदारभन्दा सिनियर र तपाईँको असैभन्दा चाहिँ थोरै जुनियर बिचको हवलदारको भन्दा चाहिँ वरिष्ठ हवलदारको सेलेरी बढी हुने भयो है। यसरी चाहिँ वरिष्ठ हवलदार एउटा नयाँ पद थपको लागि माग गरिएको छ भने अर्को रहेको छ वरिष्ठ नायब निरीक्षक रहेको छ। हेर्न सक्नुहुन्छ। अब असैबाट इन्सपेक्टर हुनको लागि पनि धेरै तपाईँको लामो वर्ष लाग्ने, धेरै समय लाग्ने, धेरै समयसम्म पनि असैमा रहिरहनु पर्ने र इन्सपेक्टरमा जानको लागि भएको कारणले गर्दा चाहिँ तपाईलाई थाहा नै छ होला, इन्सपेक्टरको लागि एउटा खुकुरी र एउटा खड्ग रहेको हुन्छ, डन्डा क्रस रहेको हुन्छ भने अब असैको लागि चाहिँ एउटा यहाँनिर देख्न सक्नुहुन्छ वरिष्ठ नायब निरीक्षकको लागि चाहिँ तिनवटा स्टार रहने भयो। असैभन्दा माथि गइसकेपछि तपाईहरूले आफै पद वृद्धि भएर चाहिँ वरिष्ठ नायब निरीक्षक रहनेछ र यसपछि बल्ल तपाईहरू प्रहरी इन्सपेक्टरमा चाहिँ बढुवा हुनुहुनेछ। यो बिचमा यी तिनवटा गरेर एउटा परिचरको गरेर चाहिँ पद थपहरू चाहिँ थप गरिएको छ पदहरू। तपाईहरूलाई कस्तो लाग्यो यो, तपाईको विचारमा के छ? अवश्य पनि यो राम्रो प्रक्रिया हो। यो चाहिँ अब हाम्रो अर्थ मन्त्रालयसम्म पेश भइसकेको छ, अरू सबैबाट पास भएर अब अर्थ मन्त्रालय पास गर्ने बित्तिकै यो लागू हुनेछ भन्दै तपाईहरूलाई यसमा केही भन्नु छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। यस भिडियोबाट बिदा माग्छु। Okay, bye bye.